ल ल आउनु न।
पत्रकार साथीहरूको केही जिज्ञासा रहेको देखेन र यसै क्रममा म आजको कार्यक्रमको समापन गरिदिन हुनलाई डेमोक्रेटिक सोसलिस्ट एलायन्सका अध्यक्ष सीबी गजराजज्यूलाई अनुरोध गर्दछु।
तपाईँले समाप्त गर्नुहोस् होइन।
गरिम भयो क्या।
उपस्थित सबै राजनीतिक दलका नेताज्यूहरू र सञ्चालक समाजवादी पार्टीको प्रवक्ताज्यू लगायतका सबै पत्रकार मित्रहरू, म अलिकति केही भन्न चाहन्छु। वास्तवमा हाम्रो देश तपाईँहरूलाई थाहा छ, विगत लामो इतिहासदेखि परिवर्तनका ठुला ठुला वाहकहरू अर्थात् परिवर्तनका चाहिँ नामहरू यहाँहरूले इतिहासमा हेर्न सक्नुहुन्छ। 4 सालको राणाहरूलाई राणा शासनको अन्त, 17 साल, 19 साल, 36 सालको जनमत सङ्ग्रह र 47 सालमा पनि प्रजातन्त्र आयो। त्यतिखेर मलाई याद छ, देशभरको हरेक गाउँ गाउँको चोक चोकमा चाहिँ प्रजातन्त्र आयो। अब जातिपाती बिचको अन्त हुन्छ अरे, धनी गरिब बिचको अन्त हुन्छ अरे, र यो देश चाहिँ अब सबै नेपालीले चाहिँ बाँच्न पाउँछन् रे भन्ने जुन खालको त्यतिखेरको एउटा जनमानसमा भ्रम छरियो, त्यो सत्य साबित रहेन। त्यसपछि फेरि 62-63को एउटा ऐतिहासिक परिवर्तनपछि देशले एउटा नयाँ संविधान पायो। तर त्यो संविधान आज तपाईँले हेर्नुभयो भने संविधान एउटा चाहिँ कागजी रूपमा मात्रै सीमित छ। एउटा नेतृत्वको सरकारको एउटा चाहिँ होडबाजी, एउटा चाहिँ कसले एउटा राजनीतिक शक्तिको होडबाजीमा चाहिँ त्यो संविधानलाई कहिले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ संविधानलाई विघटन गर्ने काम, संसदलाई विघटन गर्ने जस्ता कुठाराघात भए र कैयौँ संसदमा चाहिँ यो संविधानको पालना भन्दा पनि व्यक्तिगत मनोविज्ञ कुराहरू भए। र अब यो एलायन्सले किन हामीले चाहिँ घोषणा गर्दैछौँ भन्दाखेरि अहिले पनि सम्पूर्ण नेपालीका सबै खालका समस्याहरू जिउका त्यों छन्। आज धनी गरिब बीचका समस्याहरू जस्ताको तस्तै छ, बलियो र निर्धन बीचका विभेद जस्ताको तस्तै छ, महिला र पुरुष बीचका विभेद जस्ताको तस्तै छ, जाति र पातीको बीचका विभेद जस्ताको तस्तै छ, अहिले पनि धार्मिक सांस्कृतिक अधिकारका विभेदहरू जस्ताको तस्तै छ। यो एलायन्सले यो राष्ट्रलाई एउटा वैकल्पिक शक्तिको रूपमा हामीले स्थापित गर्नको लागि, यो संविधानको रक्षा गर्नको लागि, धर्मनिरपेक्षतालाई व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन गराउनको लागि र सबै खालका विभेदहरूको अन्त गरेर यो समतामूलक समाज निर्माण गर्नको लागि हामीले आज यो एउटा एलायन्स घोषणा गरेका छौँ। अब यो एलायन्स देशव्यापी रूपमा हामी चाहिँ यसका नीति कार्यक्रमहरू लैजान्छौँ, चुनावी रणनीतिहरू लैजान्छौँ र सबै खालका चाहिँ नेपाली नागरिकहरूका चाहिँ दैनिक जनजीवनमा पर्ने प्रभावको विषयमा हामी चाहिँ यसका विषयमा चाहिँ कसरी समाधान गर्न सकिन्छ, हामी चाहिँ यसका नीति र कार्यक्रम बनाएर हामी अब गाउँ गाउँमा टोल टोलमा पुग्छौँ। हामीले गर्ने काम भनेको, यो एलायन्सले गर्ने, अहिले हामीले गर्ने काम भनेको हामी वृद्ध भत्ता, हाम्रो यो एलायन्सले यो राज्यलाई वृद्ध भत्ता दिलाउने मात्रै होइन, वृद्धहरूको चाहिँ जिम्मा लिने व्यवस्था हामी गराउन चाहन्छौँ। यो राज्यलाई विधवालाई भत्ता होइन, विधवालाई चाहिँ पूर्ण रूपले राज्यले संरक्षण गर्न पर्ने, एकल महिलालाई चाहिँ संरक्षण गर्ने नीति अवलम्बन गर्न हामी लगाउँछौँ। आज सडक बालबालिकाहरूलाई हामीले संरक्षण मात्रै होइन, पूर्ण रूपले त्यसका चाहिँ गाँसबास, कपास र पठन पाठनको व्यवस्था राज्यले गर्ने व्यवस्था हामी चाहिँ मिलाउँछौँ। त्यसको लागि यो एलायन्स गठन भएको छ। स्वास्थ्य र शिक्षाको विषयमा आज एउटा नेपालीले पचासौँ लाख खर्च गरेर पढ्नुपर्छ, ऋण गरेर, अनि पढेर आएपछि जागिर पाउँदैन। हाम्रो चाहना भनेको के हो यो एलायन्सको भनेदेखि पूर्ण रूपले यो संविधानलाई व्यवहारिक रूपमा कार्यान्वयन गराएर सम्पूर्ण स्वास्थ्य र शिक्षाको जिम्मा चाहिँ अब राज्यले लिने व्यवस्था मिलाउनको लागि यो एलायन्स खडा भएको हो। हामी त्यत्तिकै बिना सुझबुझ एलायन्समा आएको छैनौँ। हामीसँग धेरै पार्टीहरूसँग कुरा भइरहेको छ, धेरै शक्ति एउटासँग कुरा भइरहेको छ। अब यो देशमा यो अहिले देखिएका तीनवटा राजनीतिक दलहरूलाई यो चुनौती दिनको लागि, पाठ सिकाउनको लागि यो एलायन्स गठन भएको हो। संविधानको रक्षा कसरी गर्नुपर्छ, नेपाली नागरिकप्रति कतिको इमान्दार हुनुपर्छ, देशप्रतिको कतिको राष्ट्रियताप्रतिको कतिको प्रतिबद्ध हुनुपर्छ भन्ने पाठ सिकाउनको लागि यो एलायन्स गठन भएको छ। आज 7वटा पार्टीहरू छ, हामी केही दिनमा नै अझ धेरै पार्टीहरू हामी जुटेर अगाडि बढ्नेछौँ। हाम्रा कार्यक्रमहरू जनपक्षीय कार्यक्रमको निम्ति हुनेछ यो एलायन्स। आज हाम्रो विरोधी भनेको को कसैको विरुद्धमा हुँदैन, त्यो विरुद्ध कसैको हुन्छ भने शोषकहरूको विरुद्धमा हुनेछ यो एलायन्स। विरुद्धमा हुनेछ भनेदेखि अन्याय जसले गर्छ नेपाली जनतामाथि, नेपाली यो राष्ट्रमाथि, राष्ट्रको ढुकुटीमाथि जसले भ्रष्टाचार गर्दछ, दिनधारै लुट्दछ, जनताको एउटा चाहिँ पसिनामाथि चाहिँ चुस्दछ, त्यसको विरुद्धमा यो एलायन्स हुनेछ। त्यसैको लागि यो एलायन्स हामीले गठन गरेको हो। अब राम्रैसित हामी अगाडि बढिसकेका छौँ। अन्तर्राष्ट्रिय जगतमा पनि हामीले कुरा गरेका छौँ। यो देशमा यो संविधानको रक्षा गर्नको लागि धेरै देशी विदेशी शक्तिहरू एउटा चाहिँ चासो राखिरहेका छन्। नेपाली जनतामाथिको पटक पटकका चाहिँ उपलब्धिहरू, पटक पटकका उपलब्धिहरूमाथि चाहिँ जसले एउटा चाहिँ पानी खन्याउने काम गरिरहेको छ तिनीहरूलाई खबरदार लाउनको लागि यो एलायन्स गठन भएको हो। यो हामी सातै पार्टी बसेर हामी योजना बनाउँछौँ, सब सरकारलाई पनि हामी भन्छौँ। अब हामी जनताको घर दैलोमा तिमीहरूका चाहिँ गल्तीहरू लिएर जाँदैछौँ, उहाँहरूको चाहिँ पक्षमा हामी आवाज उठाउँदैछौँ। अब यो राज्य कुनै पनि एउटा शक्तिको पक्ष पोषण गरेर भोका नाङ्गा गरिब र सबै खालका विभेदमा परेका नेपालीहरूलाई चाहिँ जुन खालको अन्याय अत्याचार भइरहेको छ, अब यो एलायन्सले राष्ट्रिय शक्तिको रूपमा अहिलेको तीनटा पार्टीको वैकल्पिक शक्तिको रूपमा हामी चाहिँ खडा हुनको लागि यो एलायन्स गठन भएको हो। अब हामीलाई तिम्रा झुटा आश्वासन चल्दैन। अब हामी कुनै पनि कुरो उधार गर्ने छैनौँ। नग्दा नग्दी भनेर सुनेको थिएँ मैले, आज त्यही पनि भनिदिइहालेँ मैले तपाईँहरूलाई। अब सबै नेपालीको पक्षमा, आज गरिबको पक्षमा, अल्पसंख्यकको पक्षमा, विभेदमा परेका चाहिँ नागरिकहरूको पक्षमा यो एलायन्स घोषणा भएको छ। हामी केही समयमा नै, आज तपाईँलाई म अर्को एउटा कुरा भन्न चाहन्छु। निर्वाचन आयोगले स्थानीय ऐन 26 को 6 मा जसरी साना दललाई जसरी चाहिँ जस चुनाव चिन्ह चाहिँ स्वतन्त्र लड्नुपर्छ भनेर जुन खालको चाहिँ एउटा चाहिँ ऐन बनाएको छ, त्यो यथाशीघ्र चाहिँ खारेज गरेर जनताको पक्षमा चाहिँ ऐन बनाउनु पनि यो सरकारलाई म चाहिँ खबरदारी गर्न चाहन्छु। हामी यो सरकारको यो ऐनको विरुद्धमा भोलि नै सर्वोच्च अदालतमा हामी मुद्दा हाल्दैछौँ। यो ऐनको विरुद्धमा भोलि सर्वोच्च अदालतमा मुद्दा हाल्दैछौँ। निर्वाचन आयोगलाई ज्ञापन पत्र बुझाउँदैछौँ। यहाँ नेपाली नागरिकको अधिकारलाई कुठाराघात गर्न पाइँदैन, कुण्ठित गर्न पाइँदैन। सबैको अधिकार बराबर हो। यो देशको अधिकार जतिको शेरबहादुर देउवा, पुष्पकमल दाहाल, केपी शर्मा ओलीको छ, त्यतिकै अधिकार तपाईँ र मेरो छ, सातै राजनीतिक दलको छ। यहाँ हामीले चुनाव लड्न नपाउने, यो कहाँको प्रजातन्त्र, यो कहाँको लोकतन्त्र हो? कहाँ पढेर आएको तपाईँहरूले? लोकतन्त्रको परिभाषा, प्रजातन्त्रको परिभाषा नजाने भएदेखि तपाईँहरूलाई पाठ सिकाउन यो एलायन्स गठन भएको हो। अब हामी खुलेर जनताले आफूले चाहेको आफ्नो निर्वाचन आयोगले दिएको चुनाव चिन्हमा हामी चुनाव लड्न पाउनु पर्छ। यदि त्यो अवस्था सिर्जना गरेनन् राजनीतिक दलले, निर्वाचन आयोगले भने यसका परिणाम नराम्रो बेहोर्नुपर्छ राजनीतिक दलले। यति भन्दै तपाईँहरू सबैलाई धन्यवाद दिँदै हामी छिटोभन्दा छिटो हाम्रा चुनावी रणनीति लिएर हामी सातै दल फेरि तपाईँहरूको बिचमा आउनेछौँ। धन्यवाद। यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।